यो धरतीका आम मानिसहरूको जीवनको सबैभन्दा महत्त्वपूर्ण समय अरूलाई ताली बजाउँदै बितिरहेको हुन्छ, अरूको जय जयकार गर्दा गर्दै बितिदिन्छ, अरूको नृत्य हेर्दा हेर्दै बितिदिन्छ, अरूको नाटक हेर्दा हेर्दै आफ्नो जीवनको कहानी नै समाप्त भइदिन्छ। यिनीहरूले जीवनको महत्त्वपूर्ण समय आफूलाई बर्बाद गर्नमा लगाइरहेका हुन्छन्। समय बर्बाद गर्नु भनेको जीवन बर्बाद गर्नु हो, किनकि समय समय मात्रै होइन, यो जीवन पनि हो। समय समय मात्रै होइन, समय नै जीवन हो। एउटा समय थियो तपाईसँग जीवन थिएन, हामी थिएनौँ यो धरतीमा। आज एउटा समय छ, हामी छौँ, हामीसँग जीवन छ। एउटा समय आउनेछ, हामी यो धरतीमा हुने छैनौँ, हामीसँग जीवन हुने छैन। समयले नै जीवन ल्याएको छ, समयले नै लैजानेछ। र यही समय जसले जीवन बनाइदिन्छ, यदि यसैलाई बर्बाद गरिदियौँ भने यसले जीवनलाई नै बर्बाद गरिदिन्छ। र संसारका आम मानिसहरूसँग भएको यही हो, उनीहरूले जीवनको महत्त्वपूर्ण समय व्यर्थ कुराहरूमा लगाइरहेका छन्। र त्यसैले सायद संसारका 5% मानिसहरूले संसारका 95% मानिसमाथि शासन गरिरहेका छन्। संसारका 5% मानिससँग त्यति सम्पत्ति छ जति यो संसारका 95% मानिससँग छैन। संसारका 5% मानिसहरू जहिले सफलताको शिखरमा र 95% मानिसहरू असफलताको अँध्यारोमा। यसको कारण यही हो कि आम मानिसले आफ्नो जीवनको महत्त्वपूर्ण समयलाई दुरुपयोग गरिरहेको छ, आफैलाई सिद्ध्याउनमा लगाइरहेको छ। आज तपाईँ हामीले के गर्छौँ? बेडमा पल्टियो, घन्टौँसम्म मोबाइलमा आउने हर समाचार, हर सामग्री, सोसल मिडियामा देखिने हर सामग्री हेरिरहेका छौँ, जसको तपाईँको जीवनसँग कुनै सरोकार छैन, कुनै लिनु दिनु छैन। कसैको घरमा बुढाबुढी बीचमा भएको झगडालाई पनि हामी घन्टौँसम्म हेर्न सक्छौँ। कसैको घरमा भएको झगडा अहिले त सोसल मिडियामा आउँछ, अनि त्यो घन्टौँसम्म हेरिदिन्छौँ हामी। हामी खासमा एउटा म्यासेज हेर्न गएको मान्छे, कसैको म्यासेज आएको थियो, हामी त्यो म्यासेज हेर्नका लागि मोबाइलमा गयौँ, त्यहाँ कसैको घरको झगडा आएको रहेछ, हामीले एक घन्टा त्यो हेऱ्यौँ। त्यसपछि कसैको नृत्य रहेछ, हामीले अर्को एक घन्टा त्यो हेऱ्यौँ। अनि कुनै एउटा नेताले अर्को नेतालाई गाली गरिरहेको छ, हामीले अर्को एक घन्टा त्यो हेऱ्यौँ। हाम्रो 3-4 घन्टा बितिसक्दा पनि हामी त्यहाँबाट बाहिर आउने मानसिकतामा हुँदैनौँ र आइसकेपछि पनि हामी फेरि बेहोसीमै हुन्छौँ। हामीसँग यो हिसाब किताब हुँदैन कि मैले के पाएँ, के गुमाएँ। मैले समय गुमाएँ, मैले मेरो आनन्द गुमाएँ, म बेचैन भएँ, मैले मेरो समयको अवमूल्यन गरेँ। हामीलाई यो महसुसै हुँदैन। हामीले यसै गरी जीवनको महत्त्वपूर्ण समय कसैको कुरा काट्नुमा बिताइदिन्छौँ, कसैको चर्चा गर्नमै बिताइदिन्छौँ, कसैका मुभी हेर्नमै जिन्दगी बितिदिन्छ हाम्रो। कतिपयको यस्तो पनि हुन्छ, जसको तपाईँले मुभी हेर्नुभयो जिन्दगीभरि, एउटै मुभी नछोडिकन ऊ अरबपति बनेको छ, उसले वाह वाह पाएको छ, ऊ संसारको तारा सितारा भएको छ। तर तपाईँ हामी हिजो जहाँ थियौँ आज पनि त्यहीँ छौँ। हिजो जहाँ बसेर ताली बजाइरहेका थियौँ आज पनि त्यहीँ बसेर ताली बजाइरहेका छौँ। योभन्दा आफ्नै जीवनप्रतिको ठुलो जोक अर्को के हुन्छ होला? योभन्दा आफ्नै जीवनको अवमूल्यन अर्को दोस्रो के हुन्छ होला? जुन कुरामा तपाईँले समय दिँदा त्यहाँबाट केही उपलब्धि हात पर्दैन, तपाईँको समय पनि जान्छ, तपाईँको पैसा पनि जान्छ, तपाईँको भए बचेको ज्ञान पनि सिद्धिन्छ, बौद्धिकता पनि मर्छ। हामी त्यही ठाउँमा वर्षौंदेखि अल्झिरहेका छौँ। हाम्रो जीवनको महत्त्वपूर्ण समय त्यहीँ खर्च भएको छ, त्यहीँ हामी सिद्धिएका छौँ, त्यसैले हामीलाई सिद्ध्याएको छ। एकपटक ध्यान दिनुहोला, संसारका प्रभावशाली मानिसहरूको समय कहाँ बित्छ होला, कहाँ बित्छ होला? एकपटक सोचेर हेरौँ। संसारका प्रभावशाली शक्तिशाली मानिसहरूको जीवनको महत्त्वपूर्ण समय कहाँ बित्छ होला? केमा उनीहरूले समय खर्च गर्छन् होला? उनीहरूको समय आफ्नो जीवनको निर्माणमा बढी बित्छ, आफ्नो कर्ममा बढी बित्छ, उपलब्धिमूलक कुरामा बढी बिताउँछन्। जसले जीवनलाई अर्थपूर्ण बनाइदिन्छ त्यसमा उनीहरूको बढी समय खर्च गर्छ। जुन मान्छेको तपाईले वर्षौं लगाएर अथवा महिनौं लगाएर अथवा लामो समय खर्च गरेर एउटा भिडियो हेर्नुहुन्छ, जुन तपाईले मुभी स्टारहरूको कलाकारहरूको समय खर्च गरेर तपाईले त्यो भिडियो हेर्नुहुन्छ, त्यो मान्छेले तपाईलाई पनि त्यही समय खर्च गरेर तपाईको भिडियो हेर्छ होला। हामीले सुन्नमै जिन्दगी बिताइदियौँ, हामीले अर्कालाई हेर्नमै जिन्दगी बिताइदियौँ, हामीले अर्काको चर्चा गर्नमै हाम्रो समय बिताइदियौँ। मानौ कि यो धरतीमा हाम्रो काम त्यति मात्रै हो। सो आजबाट समयको उच्चतम सदुपयोग गर्ने विषयमा सोच्न जरुरी छ। अबदेखि समयको उच्चतम सदुपयोग गर्न जरुरी छ। अबदेखि तपाईको जीवनको महत्त्वपूर्ण समय त्यहाँ खर्च गर्न जरुरी छ जसले तपाईको जीवनलाई चम्काइदिन्छ, जसले तपाईलाई खुसी राखिदिन्छ, जसले तपाईलाई आनन्दित बनाउँछ, जसले तपाईको चर्चा चुलिन्छ, जसले तपाईलाई सफल बनाउँछ, जसले तपाईलाई लक्ष्यमा केन्द्रित गर्छ, जसले तपाईले दिएको एक घण्टाको समयले मानव यो समाजका धेरै मानिसहरूको उद्धार हुन्छ। केही अर्थपूर्ण कुरामा हामीले समय खर्च गर्नुपर्नेछ। सो म यही सुझाव यहाँलाई दिनका लागि प्रस्तुत भएको छु। अबदेखि जीवनको यो महत्त्वपूर्ण समय, जीवनको यो महत्त्वपूर्ण समय त्यो ठाउँमा खर्च गरौँ जहाँ तपाईलाई आनन्द आउँछ, शान्ति मिल्छ। त्यस्तो कर्म गर्नुहोस् जसले तपाईलाई आनन्द राख्छ, जसले तपाईलाई शान्त राख्छ। भिडलाई धेरै समय नदिनुहोस्, दुनियाँलाई आफू अशान्त हुने गरी, बेचैन हुने गरी समय नदिनुहोस्। त्यस्ता समाचारहरू नसुन्नुहोस्, त्यस्ता सामग्रीहरू नहेर्नुहोस् जसले तपाईलाई बेचैन बनाइदिन्छ, जसले तपाईलाई अशान्त राख्छ। कसैलाई पनि हेर्न देख्न छोडिदिनुहोस् जसले तपाईको मनोभावना खलबल्याइदिन्छ। अब कहाँ कहाँ आनन्द आउँछ, के के गर्दा आनन्द आउँछ, के के सुन्दा आनन्द आउँछ, यसमा समय बिताउनुहोस्, यसमा तपाईले कर्म गर्नुहोस्। बिहान ध्यान गर्दा आनन्द आउँछ, हरेक दिन आधा घण्टा आफैसँग बाँच्नुहोस्, प्रकृतिको नजिक रहनुहोस्, त्यहाँ समय बिताउनुहोस्। त्यस्तो मान्छे जो सकारात्मक ऊर्जाले भरिएको छ त्योसँग समय बिताउनुहोस्। त्यस्ता मधुर सङ्गीतहरू सुन्नुहोस्। तपाईलाई जे गर्दा आनन्द आउँछ त्यसमा समय बिताउँ। र आनन्द नै जीवनको सबैभन्दा अमूल्य के हो? सम्पत्ति हो। फेरि आनन्द जस्तो महँगो अर्को कुनै चिज छैन, आनन्द जस्तो अर्को महत्त्वपूर्ण कुनै चिज छैन। बिल गेट्सले भनिरहेका छन् कि अबको 2 शताब्दीमा मैले कमाएको सारा सम्पत्ति के गरिदिन्छु, दान गरिदिन्छु। किन? त्यो सम्पत्तिले पनि आनन्द दिएन। अब उनी त्यो सम्पत्ति गुमाएपछि आनन्द आउँछ कि भनेर लागिरहेका छन्। पहिला सम्पत्ति आनन्द आउँछ कि भनेर कमाइरहेका थिए, अहिले अब सम्पत्तिले आनन्द नदिएपछि उनी त्यो गुमाउँदा आनन्द आउँछ कि भनेर। सो आनन्द कहाँ आउँछ, हजुरलाई शान्ति कहाँ मिल्छ, यसमा ध्यान दिउँ। अर्को कुरा, तपाईको लक्ष्यलाई भड्काउने खालका, तपाईको लक्ष्यलाई भत्काउने खालका त्यस्ता ठाउँमा पनि, त्यस्ता काममा पनि समय नदिऊ। जुन कुराले तपाईको लक्ष्यलाई सपोर्ट गर्छ, जुन कुराले तपाईको उद्देश्यलाई पुरा गर्न मद्दत गर्छ, त्यस्तो ठाउँमा समय बिताऊ। पहिला त तपाईको लक्ष्य के हो त्यो थाहा हुनु पर्यो। तपाईले गर्न खोजेको, तपाई जान चाहेको, तपाई पुग्न खोजेको ठाउँ के हो पहिला थाहा हुनु पर्यो। अनि हरेक त्यस्ता कुरा, त्यस्तो मान्छे, त्यस्तो कर्म, त्यस्ता समाचारहरूमा समय बिताउँ जहाँबाट तपाईलाई लक्ष्य प्राप्तिका लागि ज्ञान मिल्छ, जहाँबाट लक्ष्य प्राप्तिका लागि तपाईलाई उत्साह मिल्छ, जे गर्दा तपाईको लक्ष्यको तपाई नजिक नजिक पुग्नुहुन्छ। सधैँ लक्ष्यमा केन्द्रित क्रियाकलाप गरौँ, त्यसमा समय बिताउँ। सस्तो मनोरञ्जनमा नअल्झिनु होला। त्यसले तपाईलाई एकछिन नचाउँछ, त्यसले तपाईलाई एकछिन हँसाउँछ, त्यसले तपाईलाई एकछिन खुसी राख्छ, एकछिन उत्साहित राख्छ, इनर्जी बुस्टर जस्तो। त्यस पछाडि फेरि शिथिल, कमजोर, फेरि निराशा। यी सस्तो मनोरञ्जनबाट बस्नुहोला। यसले जिन्दगी बर्बाद बाहेक अरू केही गर्दैन। यसपछि तपाईलाई पश्चाताप बाहेक केही मिल्दैन। सस्तो मनोरञ्जन अहिले सोसल मिडियामा प्रशस्तै छ, यसबाट बच्न जरुरी छ। सो सधैँ लक्ष्य केन्द्रित कुराहरूमा समय खर्च गरौँ, लक्ष्य केन्द्रित कुरामा समय खर्च गरौँ। नभए तपाईलाई भड्काउनका लागि यहाँ गल्ली गल्लीमा समाचारहरू छन्, चोक चोकमा यहाँ तपाईको योजनालाई बिथोल्ने तत्त्वहरू छन्। यसबाट होसियार रहन जरुरी छ। अर्को कुरा, जहाँ समय बिताउँदा तपाईको आत्मसम्मान बढ्छ, तपाईले आफैले आफैप्रति गौरवको महसुस गर्नुहुन्छ, आफूप्रति तपाईको सकारात्मक धारणा पैदा हुन थाल्छ, त्यहाँ समय बिताउँ, ती मानिसहरू समय बिताउँ, सँग समय बिताउँ, त्यो काममा समय बिताउँ। त्यस्ता काममा समय नबिताउनु होला जसले तपाईको आत्मसम्मान गिराउँछ, जसले तपाई कमजोर भएको महसुस गराउँछ, जसले तपाईको चरित्र हत्या गर्छ, जसले तपाईको इमान धरापमा पार्छ। एकछिन तास खेल्नुभयो रमाइलोका लागि, एकछिन पछाडि के हुन्छ? आफ्नै जीवन मिनिङलेस जस्तो लाग्छ। एकछिन तपाईले चाहिँ बारमा समय बिताउनु भयो, एकछिन पछाडि के हुन्छ? पीडा हुन सक्छ। एकछिन तपाईले पार्टीमा मोज मस्ती गर्नुभयो, एकछिन पछाडि पीडा हुन्छ, आत्मसम्मानमा चोट पुग्छ। सो यस्ता कर्महरूबाट पनि बचौँ, त्यहाँ समय खर्च नगरौँ। त्यसैले यसलाई सूक्ष्म तरिकाले हेर्नुहोला कि जहाँ तपाईले समय खर्च गर्दा आत्मसम्मान पनि बढ्छ, आफैप्रति गौरवको महसुस पनि हुन्छ, आत्मसन्तुष्टि पनि मिल्छ र आफ्नै जीवन केही अर्थपूर्ण बन्छ, त्यहाँ चाहिँ समय बिताउने प्रयास गर्नुहोला। पत्ता लगाउनुहोला। तपाईको जीवनका लागि फरक हुन सक्छन्, मेरा जीवनका लागि फरक हुन सक्छन्। ती कुराहरूबाट बचौँ। र अर्को कुरा, त्यहाँ समय दिउँ, त्यहाँ समय व्यतीत गरौँ जहाँ तपाईका सम्बन्धहरू सुमधुर बन्छन्, जहाँ तपाईको स्वास्थ्य बन्छ। स्वास्थ्य निर्माणका लागि तपाईले समय खर्च गरिराख्नु भएको छ कि छैन, वा स्वास्थ्य बर्बाद हुने काममा तपाई व्यस्त हुनुहुन्छ। कर्ममा पनि सन्तुलन हुन जरुरी छ। काममा मात्रै समय बिताउनु भयो भने पनि स्वास्थ्यमा खतरा हुन सक्छ। त्यसैले काम मात्रै काम होइन, आराम पनि के हो? काम हो। यसलाई ध्यान दिनु होला। काम मात्रै काम होइन, कामले यदि तपाईमाथि नै धावा बोल्यो, यदि काम नै तपाईका लागि ओभरलोड भयो भने त्यो ऊर्जाको क्षयीकरणमा भूमिका खेल्न सक्छ। त्यसले तपाईँको ऊर्जालाई नाश गर्न सक्छ। त्यसले तपाईँलाई शारीरिक रूपमा कमजोर बनाउन सक्छ। त्यसैले काम गर्नुभन्दा कहिलेकाहीँ महत्त्वपूर्ण के हुन्छ, आराम गर्नुपर्ने हुन्छ। र यो दुईटै बीचको सन्तुलन जरुरी छ। आराम जति महत्त्वपूर्ण छ त्यति काम महत्त्वपूर्ण छ, जति काम महत्त्वपूर्ण छ त्यति आराम महत्त्वपूर्ण छ। सो आरामका लागि पनि समय छुट्याउँ। सो स्वास्थ्य निर्माण, हरेक दिन बिहान तपाईँले आफ्नो एक्सर्साइजका लागि ध्यान दिनुभएको छ कि छैन? स्वास्थ्य निर्माणका लागि तपाईँले कति समय खर्च गरिराख्नु भएको छ? कस्ता खालका भोजनहरूमा तपाईँले ध्यान दिइराख्नु भएको छ? समय कहाँ खर्च गरौँ भन्दा जसले तपाईँको स्वास्थ्यलाई निर्माण गर्छ, जसले तपाईँको सम्बन्धलाई निर्माण गर्छ। आफ्नो परिवारसँग तपाईँ समय नै बिताउनुहुन्न। आफ्नो परिवारसँग तपाईँको समय बिताउने कुनै योजनै हुँदैन। अनि त्यस्ता मानिसहरूसँग हामी समय बिताइदिन्छौँ जोसँग हाम्रो कुनै सरोकारै छैन। सो सम्बन्ध निर्माण होस्, सम्बन्ध सुमधुर होस्, सम्बन्ध स्थापित होस्, त्यस्ता मानिसहरूसँग समय बिताउन सक्नुहुन्छ जो तपाईँको धेरै नजिक छ, जसमा तपाईँको उपस्थितिले केही परिवर्तन आउँछ, जसमा तपाईँको दुवैजनाको सम्मेलनले त्यहाँ केही नयाँ परिवर्तन आउँछ। आजबाट जीवनको यो समयलाई सदुपयोग गर्ने, उच्चतम सदुपयोग गर्ने प्रयास गरौँ। तपाईँको जीवनको यो अमूल्य समय कहाँ कहाँ खर्च भइरहेको छ एकपटक क्यालकुलेट गरौँ, एकपटक हेरौँ, एकपटक देखौँ। समय एउटा त्यो चिज हो जो जीवनमा फेरि फर्केर आउने छैन। समय त्यो कुरा हो जो फेरि जीवनमा अर्को पटक दोहोरिने छैन, जो बार बार आउने छैन। एक एक सेकेन्डको तपाईँको जीवनको के छ मूल्य छ, एक एक सेकेन्डको तपाईँको जीवनको के छ अर्थ छ। एक एक सेकेन्डमा त्यहाँ अद्भुत कुरा लुकेर बसेको छ र त्यो एक सेकेन्डलाई कसरी प्रयोग गरिरहनु भएको छ, हरेक एक सेकेन्ड कसरी बाँचिरहनु भएको छ, आज थोरै यसमा गौर गर्नुहोला। भिडियो मन पर्यो भने यहाँले अरूलाई पनि सेयर गरिदिन सक्नुहुन्छ। हाम्रो यो च्यानलमा जोडिनु भएकोमा यहाँहरूलाई धन्यवाद छ। अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much. नमस्कार।